मेहनत पनि खासै त्यस्तो मैले देखिनँ सर यो अकबरे खोर्सानीमा चाहिँ होइन।
हो हो हो
यो अब सुरु गर्दाखेरि चाहिँ केही ड्याङहरू उठाउनुपर्छ यसको लागि, मल्चिङको लागि ड्याङहरू उठाइदिएपछि अब यसलाई अब यो मल्चिङले चाहिँ मौसममै रोपेको लगाएको बेर्नाले चाहिँ यसले चाहिँ 2 वर्षसम्म आम्दानी दिन्छ।
हो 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 हो। आम्दानी दिन्छ है।
मल्चिङ र खालीमा रोप्दाखेरि त्यही 40-45% फरक हुन्छ भाइ। मा हामीले गर्नु परेन, हजुर टाइमिङ बस्नु परेन, आफैले रोजगारी सिर्जना गर्नुपर्ने गरियो होइन, आफैले रोजगारी।
टाइमिङमा बस्नु परेन। गरियो। हो हो,
अनि एउटा आफै मालिक आफै कामदार होइन।
आफै काम हो हो
अब के भन्ने कुरा चाहिँ मान्छेहरूको सोचमा चाहिँ कस्तो छ भने अहिले अब कृषि भनेको गरिबले गर्ने पेसा हो भन्ने छ क्या, एक खालको त्यो खालको बुझाइ छ, नेगेटिभ भ्रम छ।
हो, एकदमै हो हो हो। एकदम नेगेटिभ भ्रम छ। हो हो,
त्यसलाई चाहिँ हामीले चिर्नुपर्छ, हामी जस्तो युवाले चिर्नुपर्छ।
युवाहरू
कृषि भनेको पढे लेखेको अलिकति भिजन भएको मान्छेले गर्नुपर्ने रहेछ।
एकदमै राम्रो हो हो हो
यो कृषि भनेको चाहिँ एउटा उद्योग रहेछ होइन।
हो। व्यवसायप्रति चाहिँ तपाईँको यो जुन मेहनत छ, परिश्रम छ होइन, हाम्रो चाहिँ जनप्रतिनिधिहरू, यहाँको सरकारवाला व्यक्तित्वहरूले चाहिँ कस्तो खालको रेस्पोन्स दिइरहनु भएको छ?
रेस्पोन्स त राम्रै छ। अब जनप्रतिनिधि चाहिँ अब यहाँको वडा अध्यक्ष चाहिँ मेरै बुवा हुनुहुन्छ।
ए हे हे
त्यसो भएको कारणले गर्दा मैले गरिराख्दाखेरि मलाई त्यत्तिकै पनि गर्व लाग्ने कुरा त भइ नै गयो है।
ए, हजुरको बुवा नै हुन्छ होला त्यो चाहिँ।
त्यस्तो छ। हजुर
ठिक हो नि यो होइन, जे छ ठिक छ, जे मलाई त थाहा थिएन होइन, म त पहिलोचोटि नै चाहिँ सायद यो ठाउँमा आइपुगेको हो होइन।
हजुर हजुर
धनकुटाको चाहिँ यो धारापानी स्थित एकदमै झन् अब आफ्नै अभिभावक वडाको जिम्मेवारी पद पाउनु राखेर त पक्का पनि कृषि क्षेत्रलाई त उहाँले केही न केही प्रमोट त गर्नुहुन्छ नै।
हजुर। लगभग अब आशा गरौँ सर। अब त्यही त अब बजेटको कुराहरू होला नि सर होइन।
हो हो
तर अब त्यही हाम्रो वडाको कृषि प्राविधिक बहिनीले भन्नुभएको अनुसार केही कुराहरू पाइन्छ दाजु होइन, अब तपाईँले पेस गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ गर्नुभएको छ।
हो हो हो
अब लगभग पाइन्छ होला, तर त्यस्तो उहाँहरूबाट चाहिँ त्यस्तो उहाँहरूले हामीले नै खोजेर जानुपर्ने हो कि हुन्छ।
हो। यता अलिक ठुलो झ्याङ चाहिँ जाउँ है, यता पनि सक्छ गरौँ। अहिले हामी चाहिँ एकदमै मजाले लटरम्म फलेको खोर्सानी अकबरीको जुन एउटा व्यावसायिक खेती गरिरहनु भएको हाम्रो चाहिँ नि सागरगढी गाउँपालिका हो।
हजुर, सागरी गाउँपालिका।
सागरगढी गाउँपालिका वडा नम्बर 10 धारापानीमा छौँ। हाम्रो चाहिँ नवीन नामदङ राई सरले चाहिँ त्यसरी व्यावसायिक हिसाबले चाहिँ अकबरे खेती यो पहिलो सुरु गर्नुभएको छ र यो व्यवसायबाट उहाँ सफल पनि हुनुहुँदैछ र उहाँले पहिलो लटको उत्पादनलाई चाहिँ बजारसम्म पुर्याएर बेचिसक्नु भएको छ। दोस्रो लटको उत्पादन फेरि अब आजभोलि नै टिप्ने बेला भयो नि सर होइन यो?
हजुर, आज टिपेर सर, आज टिप्ने भन्ने छ।
हजुर हजुर,
अनि भोलि त अब शुक्रबार हो, अब गाडी के जान्छ होइन हप्तामा गाडी जान्छ।
हो हो हो, हजुर हजुर, हजुर
अनि अब बाइकबाट बोकेर लानु पनि अब अलिकति गाह्रो हुन्छ सर।
हो हो।
आज टिपेर भोलि चाहिँ लानुपर्ने छ।
अब यहाँलाई नि सर मैले अब एउटा चाहिँ नि कुरा भन्न चाहेँ। अब विशेष गरी युवा साथीहरू चाहिँ हाम्रो अहिलेको समयअनुसार चाहिँ के छ भन्दाखेरि अलिकति धुलो मैलो माटो भनेपछि अलिक टाढा टाढै रहने होइन, चाहिँ अलिक सफा सुग्घरले बस्नु, हाम्रै काम गरौँ, अफिसमै काम गरौँ भन्ने टाइपको सोच छ, विदेश जाउँ कतै के गरौँ भन्ने हुन्छ। ती साथीहरूलाई चाहिँ तपाईँ एउटा कृषकको हिसाबले जुन एउटा व्यवसाय थालनी गर्नुभएको छ, ती त्यस्ता साथीभाइहरूलाई चाहिँ तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ?
ठिक छ। अब रोजगारी उहाँहरूले नेपालमै सिर्जना गर्नुभयो, आफ्नै आफैले अफिस हुन्छ नि, आफ्नै अफिस चाहिँ बनाउन सक्नुभयो। उहाँहरूले रोजगारी सिर्जना, आफ्नो लागि रोजगारी सिर्जना गर्नुभयो। उहाँहरूले चाहिँ केही साथीहरूलाई पनि रोजगारी दिनुभयो भने ठिक छ, त्यो कुरामा चाहिँ म पनि सम्मानै गर्छु उहाँहरूलाई होइन।
हजुर हजुर हजुर,
अब अन्यथा चाहिँ विदेश जाने जस्तै अब अहिले आएर अब 30-35 हजारको लागि पनि विदेश हिँड्नु परिरहेको अवस्था छ। त्यसको लागि चाहिँ म उहाँहरूलाई के आह्वान गर्छु भने त्यतिको लागि विदेश जानुभन्दा होइन, हाम्रो आफ्नै देशमा बसेर केही आधुनिक तवरले हामीले केही कुराहरूलाई हामीले मध्यनजर गरेर अथवा चाहिँ हामीले अलिकति चासो चाहिँ हुनुपर्छ है।
हो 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 हो
चासो लिएर हामीले गर्न सक्यौँ भने यो कृषिबाट, जस्तै अब यो अकबरे खोर्सानी नै नहुन सक्छ, अन्य कुराहरूबाट पनि हामीले कृषि गऱ्यौँ भने हामीले आफ्नो यहाँ जीविकोपार्जन मात्रै नभएर हामीले चाहिँ जस्तै अब अहिले जस्तो समाज छ त्यो समाजलाई हामीले परिवर्तन गरेर आर्थिक हिसाबले हामीले त्यो समाजलाई परिमार्जन गरेर समृद्धितिर लान सकिने रहेछ।
हो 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 हो
त्यो भएको हिसाबले म साथीहरूलाई चाहिँ आफ्नै देशमा बसेर आफ्नै परिवारसँग बसेर होइन, आफ्नै परिवारहरूसँग बसेर चाहिँ आफ्नै देशमा कृषि गऱ्यो भने हुने रहेछ।
हो हो पक्कै पनि हो, लगाव मेहनतै गर्नु पर्यो।
हजुर, लगाव मेहनत चाहिँ गर्नुपर्छ।
हो हो
र लगाव मेहनत पनि खासै त्यस्तो मैले देखिनँ सर यो अकबरे खोर्सानीमा चाहिँ होइन।
हो हो हो
यो अब सुरु गर्दाखेरि चाहिँ केही ड्याङहरू उठाउनुपर्छ यसको लागि, मल्चिङको लागि ड्याङहरू उठाइदिएपछि अब यसलाई अब यो मल्चिङले चाहिँ अब त्यो तापक्रमहरूलाई चाहिँ अटोमेटिक मिलाएर जानु हुँदो रहेछ।
हो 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 ए
त्यसो गर्दाखेरि बिरुवाहरू गरी अब सिँचाइ पनि त्यति धेरै नचाहिने, अब त्यस्तै 15 दिनमा 2-3 चोटि गऱ्यो भने पुगिहाल्ने होइन।
हो हो हो
अनि त्यसपछि यो मल्चिङ गरेपछि अब यसलाई गोडमेल पनि परेन होइन, गोडमेल पनि परेन।
ए झारहरू फाल्नुपर्छ होला बेला जसो होइन?
अब यसको साइडमा आएको झारहरू चाहिँ अब बेला बेला फालिदिनुपर्छ, होइन भने खासै अब यसलाई त्यति मेहनत पनि पर्दैन।
हो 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 हो
जस्तै अब सुरुमा हामीले त्यो बेर्ना लाउँदै गर्दाखेरि चाहिँ केही मेहनत पर्छ, अनि त्यसपछि चाहिँ खासै यसलाई मेहनत पर्दैन।
पर पर हो
कहिलेकाहीँ अब यसो दिनमा चाहिँ हेरिरहनु चाहिँ पर्छ, अब के रोगले आक्रमण गर्छ कि भन्ने हिसाबले चाहिँ हेरिराख्नुपर्छ, होइन भने खासै मेहनत चाहिँ गर्नु पर्दैन।
हो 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 हो। यो एकपटक रोपेको बिरुवाले चाहिँ कति समयसम्म आम्दानी दिने हो सर? यो चाहिँ के छ यसको चाहिँ एज कति हो
यो अब ठ्याक्क मौसममै रोपेको लगाएको बेर्नाले चाहिँ यसले चाहिँ 2 वर्षसम्म आम्दानी दिन्छ।
आम्दानी दिन्छ है? हो हो
जस्तै अब रेगुलर चाहिँ हुँदैन, जस्तै अब त्यो चैत वैशाखतिर चाहिँ हुँदैन होइन, खडेरी महिनाहरूतिर हुँदैन।
हो हो खडेरी महिना हुन्छ। हो हो हो
जस्तै पनि अब सिँचाइ गरेर गर्दाखेरि फल्छ, नफल्ने होइन।
ए हो हो
तर यसको चाहिँ लगभग अब युट्युबहरूतिर हेर्दाखेरि चाहिँ 5 वर्षसम्म पनि राखेका रहेछन्। जस्तै अब एक दुईवटा बोट चाहिँ कतिसम्म बाँच्दो रहेछ भन्ने कुरा उहाँहरूले पनि उ गर्नुको लागि चाहिँ गर्नुभएको होला।
लागेको छ। ए हो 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 हजुर हजुर।
त्यतिखेर देख्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ 5 वर्षसम्म पनि बाँच्दो रहेछ त्यो चाहिँ।
ए त्यसको एज नत्र नर्मल्ली 2-2.5 वर्षसम्म चाहिँ यसले उत्पादन दिन्छ।
हजुर, नर्मल्ली हुन्छ। जस्तै अब हजुर यसमा चाहिँ अलिकति मलाई कन्फ्युज छ होइन, मेरो अनुभवले गर्दा फेरि यो यहाँनिर त्यही त अघि मैले भनिहालेँ होइन।
हो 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 तपाईँको पहिलो अनुभवले गर्दाखेरि पनि।
अब यो केही फरक मौसममा रोपेको हुनाले नबाच्ला कि भन्ने चाहिँ छ।
हो हो हो।
अब
यसको ठ्याक्कै एक्ज्याक्ट रोप्नुपर्ने सिजन चाहिँ कहिले रहेछ यो सर?
सिजन चाहिँ अब यही तपाईँको असार साउनमा हो सर।
असार झरी महिनामै रोप्ने हो।
हजुर, झरी महिनामा रोप्ने।
मल्चिङ र यो ओपन रोप्दाखेरि चाहिँ धेरै फरक रहेछ है सर।
मैले फरक पाएँ सर।
यो चाहिँ ओपन देखिरहनु भएको छ, यो त मल्चिङ गरेर चाहिँ रोप्नु भएको छ।
हजुर हजुर, मदन दाइले पनि भन्नुभएको थियो मलाई होइन, मल्चिङ र खालीमा रोप्दाखेरि त्यही 40-45% फरक हुन्छ भाइ भन्नुभएको थियो मलाई।
हो अहिले हामीले पनि त्यही देखिरहेको छौँ यहाँ।
हजुर, मैले अब देखिहाल्नु भयो यहाँनिर।
हो हो हो
अब मल्चिङ गरेको ठाउँमा अघि मैले भनि नै हालेँ लगभग अब 600 बोट छ। अब यसले अब आम्दानी दिइराखेको छ।
हो हो हो।
जस्तै अब यता मल्चिङ नभएकोतिर अब अहिलेसम्म आम्दानी दिएकै छैन होइन।
ए हो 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 हो।
अब यस्तो छ, यस्तो छ। त्यसले गर्दाखेरि यो मल्चिङ गरेर रोप्दाखेरि चाहिँ धेरै राम्रो
प्रविधिको पनि हामीले अलिकति ज्ञान चाहिँ लिनु पर्यो।
ज्ञान लिनुपर्ने रहेछ।
हो हो हो
त्यसो हुँदै गर्दाखेरि अब अकबरे खोर्सानीको यता भोजपुरतिर धेरै भएको मैले पाएँ।
हो हो
भोजपुरतिर पनि यो इलाम पछाडि भोजपुर पनि होइन।
हो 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 हो।
एउटा चाहिँ त्यहाँनिर एउटा पौवादुङमा भन्ने गाउँपालिकामा
हजुर हजुर हजुर।
चाहिँ राम्रै यो जुन त्यो गाउँपालिकाले नै 80% अनुदान दिएर गाउँपालिकाको अब के अरे चाहिँ गाउँपालिकामा चाहिँ अकबरे खोर्सानी मौसमी बेमौसमी दुइटै, यो दुइटै हुने रहेछ जस्तो लाग्यो होइन।
ए ए हजुर हजुर हो।
गर्दाखेरि चाहिँ यसपालि एउटै मौसममा ओखलढुङ्गा गाउँपालिकामा चाहिँ 18 करोडको आमदानी गरियो होइन।
बाफ्रे, यति धेरै आयो है अकबरे खेतीबाट।
हजुर अब केही अब मेरो यो पहिलोचोटि हो, अब त्यो अब ठिक छ, अब मैले यहीँनिर मात्रै अब गर्दा पनि केही अब अनुभवहरू त मैले पाएँ।
हजुर हजुर हजुर।
अब त्यतातिर पनि स्थलगत अब भ्रमण अब त्यतातिर के छ थप ज्ञानको लागि जाने भन्ने चाहिँ अब विचार गरिरहेको छ।
ए ए हो हो हो, सही कुरा। अर्को वर्ष तपाईँको यो अझै यो बिरुवालाई बढाउने अलिकति ठुलो चाहिँ एरियामा रोप्ने के छ त्यो चाहिँ?
हजुर बढाउने हो सर। अब यो ठ्याक्कै अब यो मौसमीकै चाहिँ अब 1000 बोट जति चाहिँ लगाइसकेको छ उतातिर।
ए उता पनि गर्नु भएको छ।
हजुर यहाँ पल्लोपट्टितिर।
हो हो हो।
अब यो फेरि बेमौसममा एकचोटि अब फेरि ट्राई गरौँ न। यो जुन यो मैले फागुनमा अब बेर्ना हालेको हो, यसपालि चाहिँ मङ्सिरतिर बेर्ना सारौँ भन्ने चाहिँ विचार गरिरहेको छु सर।
हजुर हजुर।
अब त्यो हजुर उत्पादन आफैले गरेँ।
बेर्नाको उत्पादन तपाईँ आफैले गर्नुभयो? आफैले?
अब मङ्सिरमा मैले बेर्ना सार्न पाएँ र अब त्यो त्यसमा पनि मैले सफल भएँ भने बजार भाउको हिसाबले राम्रै आमदानी होला भन्ने सोच गरेको छु।
ए पक्कै पनि पक्कै पनि। हो हो
तर अब यो फागुन, अब लगभग फागुन चैततिर चाहिँ राम्रै हुन्छ, यसको लगभग 1000 रुपियाँ केजीसम्म हुन्छ होइन।
हो हो हो।
अब हजुर अफ सिजनमा अब मैले मङ्सिरमा चाहिँ मैले बेर्ना सारेर अब गर्दाखेरि सफल मैले भएँ भने केही आम्दानी लिने, केही आम्दानी हुने अपेक्षा गरेको छु सर।
अफ सिजनमा चाहिँ धेरै हुन्छ। हो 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 पक्कै पनि हामी आजको यो बसाइको अब अन्त अन्ततिर आइसकेका छौँ र उहाँ एउटा कृषक लामो समय चाहिँ उहाँलाई यो चाहिँ नि बोलाउनुभन्दा पनि उहाँ आफ्नो कर्तव्यप्रति लागिराख्नु भएको छ। र अब सर, अब मैले अलिकति जिज्ञासा राखेँ, मौसम यो अलिकति उपत्यका टाइपको जस्तो ठाउँ छ धारापानी, अलिकति गर्मी गर्मी नै एरिया जस्तो लाग्यो।
हजुर हजुर
अकबरेको लागि चाहिँ कतिको सुइटेबल मौसम हो यहाँको चाहिँ के छ?
यो सुइटेबल खासमा यो समुद्री सतहबाट चाहिँ यो लगभग अब 1500 को हाइटमा हुनुपर्छ भन्ने रहेछ यसको।
यो चिसो ठाउँ हुने जात हो खासमा चाहिँ। यसको प्राकृतिक कुराहरू।
हजुर प्राविधिक कुराहरू चाहिँ अब त्यति 1500 नै चाहिँ पुग्दैन, यो लगभग 1000सम्म हुनसक्छ।
हजुर हजुर हजुर।
1000सम्म हुँदाखेरि अब ट्राई गर्दाखेरि जस्तै अब पहिला हाम्रो बुवा मम्मीहरूले लाउनु हुँदाखेरि पनि जस अब खानेलाई यो चाहिँ व्यावसायिकै रूपले यहाँ अब कसैले पनि लाउनु भएको अवस्था चाहिँ होइन।
हो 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 हो।
अब खानुलाई यसो अब 2-4 केजी यसो उत्पादन गर्नुलाई यसो अब 100-150 बोट यसो रोप्नुलाई चाहिँ भइ नै राखेको थियो होइन।
ए हो हो।
अनि त्यो हुँदाखेरि चाहिँ ल हुने रहेछ यो, अब पहिल्यैदेखि भएको चिज हो होइन, भएको चिज किन हुँदैन त भन्ने चाहिँ हिसाबले मैले पनि अब व्यावसायिक हिसाबले नै सुरु गरौँ नि त भन्ने हिसाबले यो पहिलोचोटि सुरु गर्दाखेरि यतिको अब राम्रै भएको छ।
ए हो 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 हो
यसमा म सन्तुष्टि नै छु।
सन्तुष्ट हुनुहुन्छ।
हजुर
सर, तपाईँले अब अरू पनि विभिन्न व्यवसायहरू गर्नु सक्नुहुन्थ्यो होला, कोला चाहिँ नि भयो, रुद्राक्ष भयो, अम्लिसो हो, बेसार पनि गर्नु सक्नुहुन्छ, तर यही व्यवसाय रोज्नुको कारण चाहिँ सर?
यो यसको अघि पनि कुरा गरियो। अब यसलाई
हजुर हजुर हजुर।
दुःखको हिसाबले मैले हेर्दाखेरि यसमा खासै मैले दुःख हुन्छ जस्तो मैले देखिनँ।
ए मेहनतको पनि तपाईँले क्यालकुलेसन गर्नुभयो।
क्यालकुलेसन मैले गरेँ। अब अहिले तपाईँको अब अहिले नेपालमा कस्तो छ भने अब सबै अब विदेशी नै क्रममा होइन।
हजुर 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 हजुर।
अब यसले गर्दाखेरि म लगानी हालेर मेन पावरै हालेर गर्छु भन्दाखेरि पनि मेन पावर अब नपाइराख्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अरूभन्दा अब अकबरे गऱ्यो भने मेहनतको हिसाबले पनि थोरै लाग्ने भयो, मेन पावर पनि केही थोरै लाग्ने भयो होइन। त्यस तौरले गर्दाखेरि अब यसलाई फेरि अब एकचोटि रोपेपछि यसलाई 2 वर्षसम्म यसलाई संरक्षण गरेर राख्यो भने अब यसले उत्पादन दिइराख्ने भयो, मात्र सिँचाइ मात्रै मैले गर्नुपर्ने भयो भन्ने हिसाबले चाहिँ मैले यही अब गरेँ।
सबै कुराको यहाँले प्राविधिक अनुभवहरू होइन, अब चाहिँ एउटा चाहिँ समसामयिक कुराहरूलाई तपाईँले हेरेर बुझेर निहालेर गर्नुभएको छ।
हजुर हजुर
अब यो हामीले चाहिँ अब धेरै चाहिँ अब कृषक साथीहरू चाहिँ अब हेर्दै हुनुहुन्छ हामीलाई होइन, उहाँले चाहिँ बेर्नापछि बिरुवा चाहिएको खण्डमा अथवा यहीँसम्म आएर किन्छु भन्ने खण्डमा अथवा चाहिँ अकबरे खेतीको विषयमा चाहिँ के परामर्श लिन्छु भन्ने सवालमा चाहिँ नवीन सरले चाहिँ उहाँहरूलाई सहकार्य, परामर्श, सहयोगको कुराहरू के भन्छ?
परामर्श सहयोग भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने मेरो पनि अब यो पहिलो अनुभवकै हुनाले मैले अब सबै कुराहरू म जानकार त छुइनँ त्यसको विषयमा, तर जस मैले अहिलेसम्मको मेरो अनुभवलाई मैले उहाँहरूले परामर्श लिन आउनुभयो, परामर्श लिन खोज्नुभयो भने पक्कै पनि म दिनेछु। जस अब मैले जानेको अहिलेसम्म मैले गरेको अनुभव उहाँहरूलाई म सेयर गर्छु।
हजुरको सर सम्पर्क नम्बर बताइदिनुहोस् सर।
मेरो 9841 19 68 37, 9841 19 68 37।
हजुर हजुर, फेरि एकचोटि सर। हजुर हजुर, हजुरको फेसबुकमा के छ सर आइडी पनि बताइदिनुहोस्।
मेरो नवीन नामदोङ राई छ।
नवीन नामदोङ राई, र उहाँले आफ्नो सम्पर्क नम्बर पनि दिइसक्नु भएको छ।
हजुर
यदि तपाईँहरूलाई अकबरे खेतीसँग सम्बन्धित रहेर चाहिँ केही कुराहरू जान्न इच्छा भएमा हामीलाई पनि सम्पर्क गरेर चाहिँ उहाँको विषयमा सोध्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई पूर्ण रूपमा डिटेल दिनेछौँ। र यतिखेर हामी साँगुरगढी गाउँपालिका वडा नम्बर 10 को धारापानीमा छौँ। यो लखान 20 को सिमाना क्षेत्रमै पर्ने ठाउँ, पश्चिम बेल्टको चाहिँ धारापानी।
हजुर
यो वरिपरि चाहिँ डाँडा काँडा छ, तल्लो भेग मात्र अलिक खाली देखिन्छ होइन, एकदमै माथि डाँडा चाहिँ पुरै हुस्सु लागिरहेको बेला छ।
हजुर
आज असारको 16 गते।
हजुर
उहाँसँग चाहिँ सामाजिक सञ्जालमा हाम्रो भेटघाट भए पछाडि उहाँले चाहिँ कृषिको विषयमा गर्दै आइरहेको यो हरेक मुभमेन्टहरूलाई हामीले उहाँको फेसबुक वालमा देखे पछाडि मैले उहाँलाई फलो गरेँ। त्यस पछाडि हामी यसै नै सामाजिक सञ्जालको माध्यमबाट जोडेर आज चाहिँ उहाँको यो फार्मसम्म, यो अकबरे खेतीसम्म आज हामी आइपुगेका छौँ।
हजुर।
र यहाँलाई आजको यो भिडियो कस्तो लाग्यो, उहाँले गर्दै गरिरहेको यो एउटा युवा जो चाहिँ नि रोजगारीको लागि भौतारिरहेको विभिन्न युवाहरूको एउटा चाहिँ ज्वलन्त उदाहरणीय कार्य उहाँले गर्नुभएको छ। युवाहरू यतिखेर विदेश पलायन हुने, धेरैभन्दा धेरै चाहिँ नि देश छोडेर चाहिँ विदेशी मुलुकहरू गएर चाहिँ श्रम गर्ने जुन एउटा प्रथा चलिरहेको बेलामा आफ्नै गाउँमा आफ्नै घर परिवारसँग बसेर चाहिँ यहीँ पनि आम्दानीको स्रोत बनाउन सकिन्छ, यहाँबाट पनि हामीले मनकै आम्दानी गर्न सक्छौँ भन्ने जुन एउटा सोचको साथ लागिराख्नु भएको एकजना युवा नवीन नामदोङ राईको यो अकबरे खेतीको विषयमा मैले यहाँहरूमा आज जे छ यथार्थ कुराहरूलाई मैले जस्ताको त्यस्तै यहाँहरूमा सम्प्रेषण गर्ने कोसिस गरेको छु। र अब हामी आजको यो बसाइबाट करिब करिब हामी अन्ततिर आइसकेका छौँ। सम्पूर्ण दर्शकहरूलाई अब अन्तिममा नवीन सर, हाम्रो चाहिँ दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
अन्त्यमा म जुन मैले सुरुवाती चरणमा मैले गर्दै आएको यो कृषि केही सफल भएको छ, यसमा चाहिँ म सन्तुष्टि छु।
हजुर।
जस आगामी दिनमा पनि मैले यो व्यवसायलाई चाहिँ मैले अझै पूर्ण रूपमा मैले बढाउने मैले सोच गरेको छु। जो यसमा मलाई मेरो भिडियो हेरेर केही सल्लाह सुझाव परामर्श केही लिनु परे र दिनु परे यहाँहरूले मलाई दिन सक्नुहुनेछ। अझै म दर्शक श्रोताहरूलाई हौसलाको लागि अपेक्षा गरेको छु। धन्यवाद।
पक्कै पनि उहाँले आफ्नो भनाइहरू, अपिलहरू यहाँहरूमा आज राखिसक्नु भएको छ। यहाँहरूले पनि के सजेसन दिन सक्नुहुन्छ र यहाँहरूलाई पनि के चाहिएको खण्डमा उहाँसँग भएको केही कुराहरू पक्कै नै यहाँबाट चाहिँ तपाईँहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।